हेलो एभ्रिवान, र आज चाहिँ हामी कालिम्पोङ जाँदैछौँ र अहिले यहाँ मङ्पुमा चाहिँ भर्खर रेस्ट गरेर चियाहरू खाएर र अब चाहिँ हामी लागिरहेको छौँ सिङ्जी कालिम्पोङ। र हामी चाहिँ मङ्पुमा चियाहरू खाएर अब रम्बीतर्फ जाँदैछौँ है। आज हामी कहाँ गएको अरे दादा?
के भन्यो भाइ?
कालिम्पोङ सिङ्जी। कालिम्पोङ सिङ्जी, कालिम्पोङ सिङ्जी भन्ने जग्गा जाँदैछौँ। र यहाँ हाम्रो गुरुजीको चाहिँ आज म्याच हेर्नुको लागि चाहिँ क्रिकेट म्याच छ नि त, त्यसले गर्दा चाहिँ हामी अब म दादा र म चाहिँ छुट्टी मिलाएर चाहिँ गएको।
टिस्टा ऊर्जा।
दामी देखाउनु, दामी देख्छ यता। बाटो यहाँबाट पिकनिक स्पटहरू खोज्दै लान्थ्यो गरमको। अन्त पोहोर त यहाँ ड्याम्मै त उयो थियो त,
बोल्नु।
यहाँ उयो दोकान घरहरू हो नि त यहाँ।
झोलुङ्गे पुल पनि रहेछ यहाँ। फाइनली गाइज, हामी चाहिँ यहाँनिर रेली खोला बगरा भन्थ्यो नि, त्यहाँनिर चाहिँ हामी चाहिँ आइपुगेको छौँ है।
रेली खोला बगरा।
हो, माग्ने बुढा आयो है, आज हामी पनि आइपुग्यौँ। हाम्रो यहाँ सेकेन्ड माग्ने बुढा यहाँ छ नि। सुरुक बजार त।
पछाडिको खेतबारी चाहिँ फेरि यहाँबाट उता हाई स्कुल चाहिँ उयो हामी पढेको स्कुल चाहिँ अब उयो होला, हेर्नु हामी पढेको स्कुल।
र अहिले हामी चाहिँ कालिम्पोङ पन्बुको सेल्फी डाँडा आइपुगेको छौँ है। यो चाहिँ सेल्फी डाँडा अरे, सेल्फी डाँडामा चाहिँ अब सेल्फी हानिदिउँ न है। यहाँ तल चाहिँ बाघपुल है, बाघपुलहरू। यहाँ कालिम्पोङ पन्बुको सेल्फी डाँडाबाट चाहिँ म तपाईँहरूलाई यहाँ तल यहाँ काली झोडा भयो, बाघपुल, सिलगढीहरू निस्किने रहेछ है। कालिम्पोङ पन्बुको सेल्फी डाँडाबाट चाहिँ।
उता त के भन्नुभयो, बेलुका मौसम यो क्लियर हुनुपर्छ भन्दै यहाँ आज हाँसाउँदै हाम्रो यहाँ साथीहरूले है। म चाहिँ अगाडि जान्छु है ल। पन्बू भ्यू पोइन्टमा चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ?
एकदमै आनन्द,
आनन्द है, रमाइलो।
रमाइलो पनि भइराखेको छ।
रमाइलोपन,
हजुर हजुर, एकदमै राम्रो देख्दैछ।
सबै दृश्यहरू देखिन पाइँदो रहेछ।
समलबुङहरू चाहिँ कता पऱ्यो? यता।
समरबुङ त उता हुनु।
हामी चाहिँ यहाँ अब भ्यू पोइन्ट घुमेर अब चाहिँ फेरि सुरुक समतरतिर लागिरहेका छौँ। 360 भ्यू। यो चाहिँ कालिम्पोङ सुरुक समतरको यो फुर्के डाँडामा अहिले हामी आइरहेको छौँ। र फुर्के डाँडा भ्यू पोइन्ट हो कि होइन गोविन्द सर?
फुर्के डाँडा भन्छ यसलाई।
यो चाहिँ
फुर्के डाँडा होइन, रमिते डाँडा भन्छ।
ए यहाँ हाम्रो साथीले चाहिँ फुर्के डाँडा पनि भन्थ्यो अरे पहिला भन्दै थियो, त्यसले गर्दा आज चाहिँ अब रमिते डाँडा हो, ठिकै हो, रमिते डाँडा,
यो गाउँको नाम चाहिँ के हो?
रमिते डाँडामा छौँ अहिले चाहिँ। देखिरहेको छ खुबसुरत नजरा। हेलो सिक्किम। र यहाँबाट चाहिँ अब हाइवे स्टार्ट हुन्छ। छैन साथी? छैन। हेलो हेलो गाइज, र अब चाहिँ हामी बाख्रीगोटको ओभरलुक ब्रिज आइपुग्यौँ। यस्तो छ आजको बिस्तारै बिस्तारै। यो चाहिँ ओभरलुक बाख्राकोटको सेन्ट्रल पुल पनि भन्छ है।
र यो ब्रिजमा चाहिँ हिँड्नु नदिँदो रहेछ, पैदल हिँड्नु नदिँदो रहेछ र गाडीमै यात्रा गर्नुपर्ने रहेछ। गाडीबाटै म तपाईँहरूलाई देखाइरहेको छु।
यो चाहिँ ओभरलुक ब्रिज।
ए, हामी त यो सेलरोटी ब्रिजमा पो छ त हौ।
आशा साँचेको छु हजुरहरूलाई यो भिडियो मन पर्यो होला र यो।